होसियार होसियार, सेरा तेरो पाराले दुःख पाए साराले, सेरा तेरो पाराले दुःख पाए साराले। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दलालहरू होसियार, होसियार, होसियार। भारतीय विस्तारवाद होसियार, होसियार, होसियार। सेरा तेरो पाराले दुःख पाए साराले। आर्यकाण्डले के भन्छ? आर्यकाण्डले के भन्छ? दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। आर्यकाण्डले के भन्छ? एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। तेरो जनता खुकुरीले तेरो जनता खुकुरीले तेरो जनता खुकुरीले। भारतीय दलाल होसियार, होसियार, होसियार। तेरो तेरो पाराले दुःख पायो साराले, तेरो तेरो पाराले दुःख पायो साराले। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दलाल सरकार राजीनामा दे, दलाल सरकार राजीनामा दे। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, दलाल सरकार होसियार, होसियार, होसियार। तेरो तेरो पाराले दुःख पाए साराले, तेरो तेरो पाराले दुःख पाए साराले। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हेलो साथीहरू, यता नाराबाजी भइरहेछ पछाडि। सम्पूर्ण कमरेडहरू यता यता।
यो गाडी नै आएन है।
नालायक गृहमन्त्री राजीनामा दे, दलाल सरकार राजीनामा दे। आर्यकाण्डले के भन्छ? आर्यकाण्डले के भन्छ? भारतीय दलाल होसियार, होसियार, होसियार। एसएसबीलाई कारबाही गर, एसएसबीलाई कारबाही गर, सीमा सुरक्षाका नागरिकलाई सुरक्षित गर, एसएसबीलाई कारबाही गर, भारतीय दलाल होसियार, होसियार, होसियार। भारतीय दलाल होसियार, होसियार, होसियार। भारतीय दलाल होसियार, होसियार, होसियार। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सबै साथीहरू नारा लाउने, एकपल्ट साइडमा लाउनु सबैले। कम्फर्टेबल सरकार होसियार, होसियार, होसियार। कम्फर्टेबल सरकार होसियार, होसियार, होसियार। के भन्छ?
के
नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे।
युवा संघ नेपाल जिन्दाबाद। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दलालहरू होसियार, होसियार, होसियार। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? दलालहरू होसियार, होसियार, होसियार। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सीमा सुरक्षाका नागरिकलाई सुरक्षित गर, सुरक्षित गर, सुरक्षित गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भारतीय दलालहरू होसियार, होसियार, होसियार। भारतीय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सीमा सुरक्षामा रहेका नागरिकहरूलाई सुरक्षित गर, सुरक्षित गर, सुरक्षित गर। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलाल सरकार होसियार, होसियार, होसियार। दलाल सरकार होसियार, होसियार, होसियार। दलाल सरकार होसियार, होसियार, होसियार। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। एसएसबीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भारतीय दलाल होसियार, होसियार, होसियार। भारतीय विस्तारवाद होसियार, होसियार, होसियार। भारतीय विस्तारवाद होसियार, होसियार, होसियार। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आदरणीय कमरेडहरू, हामी आज एउटा विषम परिस्थितिमा मुलुक रहिरहेको अवस्थामा राष्ट्रिय युवा संघ नेपाल यो मुलुकको रक्षा र नेपाली जनताको रक्षाको लागि सदैव सडकमा जनताको पक्षमा हितमा उभिरहनेछ भन्ने कुराको यो हाम्रो सांकेतिक प्रदर्शन मात्रै हो। यदि हामीलाई यसै गरी विस्तारवादी शक्तिहरू हाम्रा छिमेकी भनेर पनि हाम्रा देशमाथि कुदृष्टि राख्नेहरूले सधैँ यस्ता हेपा प्रवृत्ति गर्छन् भने नेपाली युवा आन्दोलनले तिनीहरूलाई पनि सडकमा घिसार्नेछ। उनीहरूलाई हामीले हाम्रो भूमिको एक दिन जमिन पनि दिने छैनौँ र छोड्ने छैनौँ। हाम्रा नेपाली जनताको एक एक रगतको मूल्य र हिसाब लिनेछौँ। यही हिजो युवा एकजना नेपाली भूमिबाट भारतीय नेपालको राजधानी आउन खोज्दा जसरी अमानवीय ढङ्गले तुइनलाई काटेर तुइनबाट हाम्रो महाकाली नदी तर्न खोज्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेर नेपाली एउटा होनहार सपुतलाई नदीमा हेलिन बाध्य बनाइएको छ। आज ती बेपत्ता भएका छन्। हामी
यो झन्डा बदल्नुपर्छ।
नेपाली नागरिकको रक्षाको लागि यो सरकार सक्षम छैन भने तुरुन्त राजीनामा दियोस्। यो सरकार हाम्रा आम नेपाली युवा आन्दोलनले लिनेछ, युवा साथीहरूले लिनेछन्। हाम्रो आजको यस लोकसभालाई सम्बोधन गर्न हाम्रा संगठनका नेता उपाध्यक्ष कमरेड अमित लामा हुनुहुन्छ। यो कार्यक्रममा हाम्रा संगठनका तर्फबाट उपाध्यक्ष कमरेड क्षितिज देवे, उर्मिला सुनुवार, पुष्प श्रेष्ठ हुनुहुन्छ। हामीलाई आज यो छोटो कार्यक्रम रहेको हुँदा यो कार्यक्रमलाई हाम्रा उपाध्यक्ष कमरेड अमित लामाले सम्बोधन गर्नुहुनेछ। म कमरेड अमित लामालाई अगाडि आइदिनु अनुरोध गर्छु। अब हामी हाम्रो आन्दोलन निरन्तर रूपमा रहनेछ। यदि हाम्रा नेपाली नागरिकको सुरक्षाको जिम्मा यो राज्यले लिन सक्दैन भने यो गृहमन्त्री, नालायक गृहमन्त्रीले यसको जवाब दिन सक्दैनन्। यदि नेपाली नागरिकको कूटनैतिक तवरले भारत सरकारसँग वार्ता गरेर यसको सत्य तथ्य छानबिन गर्दैन भने यो नालायक सरकारलाई नेपाली जनताप्रति राज गर्ने कुनै अधिकार छैन, कुनै अधिकार छैन। त्यसकारण हामी भन्न चाहन्छौँ सरकारलाई छानबिन गरोस्, कूटनीतिक तवरले वार्ता गरोस् र यसको सत्य तथ्य बाहिर ल्याओस्। यदि त्यसो नगरिकन ऊ झन् घटनालाई लुकाउन चाहन्छ र यो घटनालाई यत्तिकै मेटाउन चाहन्छ भने हामी यहाँबाट खबरदार गर्न चाहन्छौँ। हामीले भनेका छौँ सधैँभरि हामी सधैँ जनताको पक्षमा हुनेछौँ, नेपाली माटो र भूमिको पक्षमा हुनेछौँ, हाम्रो राष्ट्रियता र राष्ट्रको पक्षमा सदैव यो युवा आन्दोलन रहनेछ। त्यसका लागि आजको कार्यक्रमबाट हामीले राज्यलाई, सरकारलाई हामी भन्न चाहन्छौँ, हामी गृहमन्त्रीलाई भन्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, यसको छिटोभन्दा छिटो न्यायिक छानबिन गरेर सत्य तथ्य बाहिर ल्याओस्, दोषीलाई कारवाही गरोस् र पीडित पक्षलाई उचित क्षतिपूर्तिको व्यवस्था गरोस्। हामी यो भन्न चाहन्छौँ। यति भन्दै यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हाम्रो संगठनका उपाध्यक्ष प्रिय युवा नेता कमरेड अमित लामालाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। संगठनका उपमहासचिव कमरेड रामजी सापकोटा, यस विरोध भेलाका उपाध्यक्ष कमरेड उर्मिला सुनवार, उपाध्यक्ष कमरेड क्षितिज थिबे, उपाध्यक्ष कमरेड पुष्प श्रेष्ठ, उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू, उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीहरू, यो आजको यो भेलाले पुष्टि भएको छ कि नेपालमा जनताले चुनेको सरकार र परमदेशले चुनेको सरकार कस्तो हुन्छ भने तपाईँ हाम्रो बीचमा आइसकेको छ। हामीले विगतमा भन्थ्यौँ पर्छ जनताबाट चुनेको प्रधानमन्त्रीले कामको प्रश्न यो 21 महिना नबित्दै हाम्रो बीचमा आइसकेको छ। विगत लामो समयदेखि हाम्रो पार्टीका सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीले 3-3 4-4 वर्ष नेतृत्व गर्दै गरिराख्दा विदेशीहरूले आँखा उठाएर हेर्न सकेको थिएन, भारतीय दलालहरूले आँखा उठाएर हेर्न सकेको थिएन, चीन लगायतका युरोपियन युनियनहरूले आँखा उठाएर हेर्न सकेको थिएन। त्यो किनभने त्यो जनताले बनाएको प्रधानमन्त्री थियो, जनताबाट निर्वाचित प्रधानमन्त्री थियो। तर आज हाम्रो बीचमा एक महिना सरकारमा आएको नबित्दै सरकारले गरेको गतिविधि, कहिले भ्रष्टाचारीलाई उन्मुख दिने, कहिले अपराधीलाई उन्मुख दिने, आज हुँदा हुँदा परमदेश अदालत मात्र हो भन्ने हामीले ठानेका थियौँ, तर उनीहरूको परमदेश अदालत मात्र होइन रहेछ, यो सरकारको परमदेश इन्डिया भारत पनि हो रहेछ भन्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो लामो अवधिमा हेर्नुहोस्, 3-3 4-4 वर्ष केपी शर्मा ओलीले सरकार चलाइराख्दाखेरि भारत सुस्ताएको थियो, भारत छाया परिरहेको थियो। तर आज एक महिना नबित्दै यो सरकारको नेतृत्व गर्ने शेरबहादुर देउवाले, यो शेरबहादुर देउवालाई कसले बनाएको छ भन्ने कुराहरू पुष्ट भइसकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यदि यो सरकारको नैतिकता छ भने, यो सरकारले साँच्चीकै हिजोको घटनाको जिम्मेवारी लिने हो भने तत्काल गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यदि राजीनामा दिएन भने, तपाईँले यो छानबिन गर्न सकेन भने युवा सङ्घले दिनुपर्छ। युवा सङ्घले युथ फोर्सले खटाएर त्यो भारतीय एसपीलाई उसको भारतमा कसरी पठाउँछ भन्ने कुरा हामी गरेर देखाइदिन्छु। यो विरोध सभामा आउनुभएका सम्पूर्ण युवा साथीहरू, यो विरोध जहिलेसम्म ती युवाले धेरै पाइँदैन तहिलेसम्म चलिराख्छ राख्नेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष कमरेड अमित लामालाई। हामीले भन्न चाहन्छौँ, अघि नै उपाध्यक्ष कमरेडले भनिसक्नुभयो, यदि यो सरकार सक्षम छैन भने यो गृहमन्त्री, नालायक गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। यो गृहमन्त्रीका हामीले विगतहरू निकै विवादास्पद विगतहरू हामीले देखेका छौँ। रुकुमको चौरझारीको घटना होस् अथवा चाहिँ अन्य अन्य घटनाहरूमा हामीले देखेकै छौँ। हामी दार्चुलावासी आदरणीय न्यायप्रेमी जनसमुदायलाई भन्न चाहन्छौँ, यहाँ तपाईँहरू एक्लै हुनुहुन्न, सिङ्गो राष्ट्रिय युवा संघ तपाईँहरूको पक्षमा छ। युथ फोर्स तपाईँ।